बसपार्क बन्छ भने राम्रो। अब सबैले भन्छ घन्टेलाई दिएर डोजर हाने, उनी पहिला उसलाई पनि त के को दुःख थियो र, हो कि होइन? उसले टचर खाइ खाइ, दुनियाँको टचर खाइ खाइ उसलाई देश बनाउनु जरुरी थियो थिएन नि? ऊ पनि करोडपति हो नि त मान्छे, हो कि होइन? तर उसले सम्पत्ति होइन, मैले सम्पत्ति कमाएँ तर मलाई नाम कमाउनु पर्यो, मैले देश बनाउनु पर्यो, हामीले देश बनाए अरूलाई नि होस् भनेर मरेपछि नाम रहोस् भनेर उसले यति भाती गरेको हो नि बालेन सरले, हो कि होइन भन्नु त? हामीले पनि बुझ्नुपर्छ के, हो कि होइन ल भन्नु त?
तपाईँ यहाँ व्यवसाय गर्दै बसिरहनु कहाँनिर
मैले होटल गरेको थिएँ, मैले फर्स्टमै भत्काएर फेरि मैले उता नागढुङ्गातिर गएर एउटा सटर लिएर होटल गरेको छु मैले।
कहाँ हजुरको? ए भनेको बसपार्कभित्र थियो हजुरको?
त्यहीँ अगाडि हो क्या
हजुर छ अझ पनि ऊ छ, धुरी छ।
ए धुरी बाँकी छ त्यतिको भित्र चाहिँ
हजुर, टिनसिन बेचेर।
सरकारले गरेको यो कदम अहिले हजुरलाई राम्रो लाग्यो?
एकदम राम्रो। हेर्नु, हामी त जहिले पनि तरास तरास डोजर आउँछ, ल डोजर आएपछि डराउने, लौ न लौ न डोजर आयो, ल अब घर भत्काउने भयो, ल भत्काउने भयो भन्ने आउँछ।
बालेनको डोजर होइन।
म कति 23 सालको भनौँ न 5 क्लास पढ्दादेखि आएको हो, 45 सालमा यहाँ ठाउँ गरेर बसेको हो। 45 सालदेखि 62 सालमा नि डोजर खाइयो, त्यतिखेर नि बनाउने भने भत्काए, हो कि होइन? भत्काए, त्यतिखेर लाल पूर्जा पैसा उनीलाई दिए, हामीलाई पैसा थिएन दिएनन्। अहिले पनि म त्यही भएर म त्यो पाउँछु कि अहिलेको सरकारसँग भने। अनि म विदेशी गएँ, एउटा टरो बनाएको छु, घर छ मेरो, नभएको होइन, घर बनाएँ।
कहाँ छ घर? सुकुमासी?
सधैँ सुकुमासी भनेर बस्नु त भएन नि, हुकुमासी छ नि, तर सुकुमासी पनि पाउनु पऱ्यो नि मैले नि, पाउनु पऱ्यो नि।
ए भइहाल्यो नि, हुकुमासी हुन्छ, सुकुमासी पाइँदैन नि फेरि।
त्यो त यस्तो नि सर, अब सबैले खाए मस्ती गर्ने, भएको सम्पत्ति बेच्ने खाने, सुकुमासी भन्ने सधैँ। अनि यता हेर्नुहोस्, बच्चालाई पनि सुकुमासी बनाउने, म सुकुमासी भएँ एउटा कुराले, अनि मेरो छोराछोरी पाएकोलाई पनि सुकुमासी, अनि ज्वाइँ सुकुमासी, फलाना सुकुमासी भयो, यो संसार सुकुमासी भएको हो के? हामीले सोच्नु पऱ्यो नि त, म सुकुमासी भयो भने होइन, मेरो छोराछोरीलाई त मैले कमाएर होइन विदेश गएर हुन्छ कि कतै गएर हुन्छ कि दुःख गरेर हुन्छ कि मेरो छोराछोरीलाई सुकुमासी नबनाम, हो कि होइन? एउटा ठाउँ बनाइदिउँ, एउटा घर बनाइदिउँ, बसौँ, अनि त्यही अनुसारको इज्जत पायो, त्यही अनुसारको ज्वाइँ पायो, त्यही अनुसारको सम्मान पायो, त्यही अनुसारको इज्जत पायो। हामी त बरु मैले के गर्नु, ठेला गुडाएन कि मकै यो हावा घर भन्थेँ, यहाँ हावा घरमा मकै पोलिनँ कि 18,000 जम्मा गरेर विदेश गएँ। हेर्नुहुन्छ पासपोर्ट, पाँच पाँचवटा पासपोर्ट छ मसँग, ल हेर्नु। मान्छेले भन्छ तैँले गीताले पैसा कसरी कमाइ कसरी कमाइ भन्छन् मलाई। ल हेर्नु, यहाँ मेरो पञ्चायती कालको पासपोर्ट छ, ल हेर्नु, यहाँ म बोकेरै हिँडेको थिएँ कि।
भनेको यो 23 सालबाट हजुर यहाँ आएर बस्नुभएको पोखरा बसपार्क कति साल भन्नुभयो अरे?
ल हेर्नु, यो 500 रुपियाँमा बनाएको पासपोर्ट, ल हेर्नु 500 रुपियाँमा यतिवटा पासपोर्ट छ। गीताले पैसा कमाएँ, अनि म सुकुमासी भएर मलाई यहाँ डोजर लगाइदियो। मेरो छोरी 3 वर्षको थियो, अनि लड्छु यताउति भन्छु भन्दा त्यतिखेर कस्तो थियो, त्यतिखेर डर लाग्दो थियो, त्यतिखेर समय गुन्डागर्दी थियो। ए छोरी नगर, मेरो आमा रोएर नगर, यस्तो नभन, केही नभन भनेर बस्यो। अनि म विदेशी पऱ्यो परेन, 3 वर्षको बच्चा छोडेर म विदेशी त मलाई कस्तो भयो। अहिले छोरीले मलाई दिदी भन्छ, नभए त सोद्धा हुन्छ, आमा भन्ने शब्द गुमाएँ मैले। अनि मेरो आमासँग बसेँ, मेरो आमाले मलाई छत मात्रै दिनुभएको थियो। मेरो आमाको नि मेरो बाबा बित्नु भएर सानो सानो बच्चाहरू थियो, अनि आमा 5वटा छोराछोरी उनीहरूले हेरेर बसोस् कि मलाई मात्रै हेरेर, मैले भने मेरो आमालाई मैले बोझ बनाउनु भएन भनेर म विदेशीको हो कि 18,000 मैले ठेला गुडाएर कमाएर 18,000 बनाएर म गएको मान्छे हो। अहिले मैले घर बनाएर दिन्न अरे, घर दिन्न अरे, त्यो भनेर पाइएन नि। म ठिक छ नदिउन्, तर म जसोलाई दिन्छ भने मैले पनि पाउनु पऱ्यो भनाइ त्यो हो मेरो।
यो 5वटा पासपोर्ट हजुरको कसरी भयो भन्ने विषय चाहिँ गम्भीर भयो कि 12 वर्ष भइसक्यो
12 वर्ष भयो म विदेश बसेको, 12 वर्ष बसेर आएको पञ्चायती कालमा।
भनेको हजुरले बसपार्क
जो कि यहाँ हङकङ जाने, लन्डन जाने, कहाँ कहाँ लाउरे जाने मात्रै थियो म आउने बेलामा नि। अहिले त अमेरिका जानेलाई पनि हेर्दैनन् कसैले पनि, पुछ्दैनन् कसैले। म आउने बेला भर्खर छुट्टी आउने बेला घर खुट्टा टेक्ने ठाउँ थिएन, त्यस्तो बेला गएको मान्छे हो क्या म।
हजुर चाहिँ बसपार्कमा कति सालबाट बस्नुभएको थियो?
मेरो आमाहरू त यहाँ कति सालमा हो खै, 33 सालमा कति सालमा बस एयरपोर्टबाट यहाँ आएको। म आउँदाखेरि म 5 वर्षको थिएँ।
एयरपोर्टबाट हजुर।
अनि यहीँ बस्दा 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 के भयो भने ठाउँ पाइयो, त्यसरी बसेको म।
ए हजुर हजुर
किनभने मेरो त अब बुढाले अर्को बिहे गरेँ, अनि म चाहिँ बच्चा लिएर आमासँग शरणमा बसेँ। अनि एउटा सानो ठाउँ पाएँ, मैले बसेँ। त्यो त जो पनि बस्छ नि सर, हजुरलाई पनि ठाउँ खाली भने हजुर पनि बस्नुहुन्छ, जो पनि बस्छ नि त।
हो एकदम एकदम
अनि त्यसले गर्दाखेरि मेरो तिरोतिरको कागज पनि छ, मैले गोर्खापत्रमा मेरो नाम पनि निस्क्यो, जुन यो लाइनले पाएको छ नि, त्यो लाइनले पाएको छ नि, हो त्यो चाहिँ मैले पनि पाएको।
बस
पाउँदाखेरि हेर यही जग्गा हो मेरो, यो लाइनमा उतापट्टि यो खाली जग्गा छ नि, अहिले जिसीलाई बेचेँ, ए नेताहरूले मिलेर जिसीलाई बेचे, को को रामसाउलाई बेचे, को कोलाई बेचे, यहाँको तिनको घडी।
हजुर यो
म कहाँ गइनँ, आयोग विभाग उहाँ बानेश्वर, नयाँ बानेश्वर पुरानो बानेश्वरमा भ्रष्टाचार आयोग छ नि, त्यहाँ गएँ।
त्यतिखेर आफ्ना आफ्ना मान्छेलाई बाँड्यो
त्यहाँ गएर रिपोर्ट हालेँ। रिपोर्ट हाल्दाखेरि बास्तोला सरलाई चिठी आएछ। अनि चिठी आएपछि उहाँ जानुभएछ, किन भत्काउनु भयो तपाईँले डोजर लाएर भन्दाखेरि यो मापदण्ड, बाटोको मापदण्ड परेर भत्काइयो। त घडेरी कसरी बन्यो यो घडेरी कसरी बन्यो त्यो 3-4वटा घडेरी त बाहिर भन्नु त। त्यतिखेर मसँग पनि पैसा पनि थिएन, मसँग चलखेल गर्ने मसँग, मैले भनिहालेँ म विदेशी, मसँग पैसा पनि थिएन, केही पनि थिएन, पाएँ चलखेल गर्नेले पाएँ, मिटिङ बसेर पैसा हुनेले पाएँ, नहुनेले पाएन, मसँग 1 रुपियाँ पनि थिएन।
भनेको त्यतिखेर चलखेल गर्न सक्नेले पाए होइन, नेताको पछि लाउनेले पाए।
भनिहालेँ नि म 3 वर्षको बच्चा छोडेर म विदेशीको पैसा नभएर त हो नि। मसँग वीरेन्द्र केसी अहिले पनि नाम भन्छु, सायद उहाँ जिउँदै हुनुहुन्छ होला या बित्नुभयो मलाई थाहा छैन। वीरेन्द्र केसीले तैँले 3,20,000 भन्थ्यो नि त यो लाइनलाई, 3,20,000 तैँले बसारको जग्गा पाउँछस् भनेपछि ए अरूले पनि खुवाएर पाएर रहेछ। मसँग त त्यो 3,20,000 जुटाउने पनि मेरो औकात थिएन क्या त्यति बेला।
त्यस्तो औकात थियो कि म अहिले म लाएँ खाएँ यहाँ हुँ भयो भने त्यो सधैँ मान्छे सधैँ खलासी सधैँ खलासी हुन्छ र?
हुँदैन।
कन्ट्र्याक्टर हुन्छ, ड्राइभर हुन्छ, अब साउ पनि हुन्छ नि। मान्छेले प्रगति गर्न सक्नु पऱ्यो, समयलाई चिन्न पऱ्यो, आफ्नो उमेरलाई चिन्नु पऱ्यो। अहिले म 62 61 वर्ष भएँ, अनि मैले कमाउँदैन? 61 वर्ष मान्छेले 23 वर्षदेखि सङ्घर्ष गरेर हिँडेको।
किन दिदीको नाम चाहिँ भन्नु दिदी, हजुरको नाम के अरे?
मेरो बोलाउने नाम गीता हो, नागरिकतामा मिना थापा छ।
ए हस् दिदी, यहाँको कुराले
त्यस्तो हो क्या सर, म यति पीडित भएको मान्छे हो कि माने अहिले म खुसी छु, मेरो घर छ, मेरो बालबच्चा छ, ज्वाइँ छन्, म एकदम राजी खुसी छु, ठिक छ।
पहिला चाहिँ
मैले नपाए पनि मलाई केही छैन, तर मलाई त्यतिखेरको पीडा, त्यतिखेर दिएको पीडा र त्यही अनुसार यिनीहरूले पाउँछ भने मैले पनि पाउन पऱ्यो के, पाइन्छ नि, पाउँछ भने मैले पनि पाउन पऱ्यो।
यहाँ बसेका अरूले पाउँछन् भने मैले नि पाउँछु।
हो, मेरो लालपूर्जा छैन, तर विधि त सबै पुरा छ नि त मसँग। मसँग पैसा थिएन नि त त्यतिखेर, मैले किन्न सकिनँ नेतालाई, त्यही भएर मैले पाइनँ क्या, त्यो हो कुरा।
त्यतिखेर नेताले धेरै बेचेर खायो नि त।
खाए खाए उहाँ के अरे यहाँ मिटिङ हुन्थ्यो, मलाई म झुकेर जाँदाखेरि त मलाई यता त खाने नि, किन आएको यो, किन ल्याएको यसलाई भनेर कस्तोसम्म गरेर मैले केही पनि नखाइकन म हिँडेको हुँ के, त्यस्तोसम्म गएँ, त्यस्तोसम्म चल खेल्थेँ। त्यतिखेर त अब केही कुराको ऊ थिएन नि त, अहिलेको जस्तो कडा कानुन थिएन नि त, त्यही भएर। तर आफ्नो बालबच्चा, अरूहरूको दाजुभाइहरूको बालबच्चाले देख्न पाउनु राम्रो होस्, हामीले जस्तो दुःख भोग्न नपरोस्, धुलो माटो खानु नपरोस्, धुवाँ धुलो नआओस्, त्यही राम्रो होइन।
हस्
हामी मरेर गयो भने उनीहरूलाई राम्रो होस् के।
त्यहाँ सबैले खाली गरियो, बिहान 4 बजी उठेर आइयो, सुतिएन होइन।
हजुर।
हामीले हिजो व्यापार गरियो, आज खाली गरियो भनेपछि त डोजर आज आउनु पर्ने हो कि होइन त नि?
होइन, तपाईँ बाहेक अरू साथीहरूले पनि साथीहरू हुनुहुन्छ, उहाँलाई सबै विषयको लागि आज महानगरले
सबैले धेरैले गरियो सर, हाम्रो केही सबैले गरियो सर होइन। कि चाहिँ हाम्रो चाहिँ जनतालाई चाहिँ सही निर्णय हुनु पऱ्यो परेन? हाम्रो कुरो यो हो कि होइन। हामीलाई के 4 दिन व्यवसाय गर्न दिएका हुन्थ्यो कि 2 दिनमा सारा भनेका हुन्थ्यो भन्ने बेला चाहिँ बिहान 8 बजीसम्म खाली गरेर भन्ने डोर खोइ त नि डोर अहिले आउनु पर्ने हो कि डोर यहाँ? हामीले त खाली गऱ्यौँ नि, हामी त विकास प्रेमी मान्छे हामीले भनेको मान्यौँ नि हामीले।
एकदम ठिक ठिक भनेको यहाँको व्यवसायहरू खुसी छन् यहाँ बसपार्क बन्नको लागि हो नि त।
ए सर बसर बन्नुपर्छ यार, देशमा विकास हुनुपर्छ।
ल धन्यवाद यहाँलाई, धन्यवाद।
अहिले हामी पोखराको पृथ्वी चोकमा रहेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ धमाधम सटरहरूबाट सामानहरू झिकिरहनु भएको छ। हिजो मात्र यहाँ पृथ्वी राजमार्गको यो जुन सडक खण्डमा पर्ने मापदण्ड कति छ भनेर नाप्ने जाँदाखेरि हिजो यो कति सटरहरूभन्दा भित्र नै परेको छ 2 मिटर भनेर नाप्ने जाँदाखेरि हजुरहरूले देख्न सक्नुहुन्छ यहाँका व्यापारीहरूलाई हिजो नगर प्रहरीले खाली गर्नु, भोलि बिहानसम्ममा खाली गर्नु भनेर भन्दै हिँड्नुभएको थियो र उहाँहरूले आफ्नो सामानहरू धमाधम झिकिरहनु भएको छ। देख्न सक्नुहुन्छ यहाँ उहाँहरूले आफ्नो सामानहरू सार्दै हुनुहुन्छ। कतिले नजिकै भएको भएर बोक्दै लाँदै हुनुहुन्छ भने कतिले बसहरूमा हाल्दै सामानहरू ओसार्दै रहनु भएको छ। धेरै सटरहरू खाली भइसकेका छन्, एउटा दुईटा सटर मात्रै बाँकी रहेको छ यहाँ खाली गराउनको लागि। धेरैले आफ्नो सामानहरू लगिसक्नु भएको छ र पोखरामा बस पार्क राम्रो बनाउनु पर्छ भन्ने विषय अहिले उठिरहेको छ। पोखरा बस पार्कको जुन जति त्यसको क्षेत्रफल छ त्यो क्षेत्रफल पुरै लागू गर्नुपर्छ भनेर पोखरा महानगरले समय दिएको थियो र त्यसको समय हिजो बेलुकासम्ममा सिद्धिएको छ। 24 गते बेलुकासम्ममा हजुरहरूले आफ्नो सामानहरू आफै खाली गर्नु भनेर भनिरहनु भएको थियो पोखरा महानगरपालिकाले। त्यही सन्दर्भमा आजबाट पोखरा बस पार्कको लागि कुन कुन ठाउँमा डोजर चल्ने भन्ने कुरा थियो, तर हिजो अन्तिममा आएर पोखरा महानगरपालिकाका नगर प्रहरी प्रमुखले के भन्नुभयो भने उहाँले यो प्रतिवेदनहरू जुन आइपुगेको छैन, यो बस पार्क सम्बन्धी 3वटा प्रतिवेदनहरू आउनुपर्ने थियो, त्यो आइपुगेको छैन, त्यसैले गर्दा यो 1-2 दिन ढिलाइ हुनसक्छ भन्ने कुरा उहाँले निष्कर्षमा निकाल्नु भएको छ। देख्न सक्नुहुन्छ यहाँ सामानहरू सार्दै हुनुहुन्छ उहाँहरूले। एउटा प्रतिवेदन आइसकेको छ, जग्गा खोजी सम्बन्धीको प्रतिवेदनहरू आइसकेको छ भने अझै दुईटा प्रतिवेदन आउन बाँकी नै रहेको छ। दुईटा प्रतिवेदन आइसकेपछि अनि बल्ल यसलाई कसरी अगाडि लैजाने भनेर बल्ल डोजर लगाउने कुरा हुन्छ भन्नुभयो। त्योभन्दा पहिला जुन यो पृथ्वी राजमार्ग रहेको छ, यो पृथ्वी राजमार्गको मापदण्डभित्र परेका सटरहरूमा चाहिँ डोजर चलाउँछौँ भन्नुभएको छ उहाँहरूले। र नापीले आएर, सडक विभागबाट नापी आएर, पोखरा महानगरको टिमहरू आएर गइसक्नु भएको छ। उहाँहरूले हिजो चिन्ह लगाइसक्नु भएको छ धेरै ठाउँमा। अस्ति नै एक दिन पनि आउनु भएको थियो र हिजो पनि आएर